हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरहरूमा आइसकेको छौँ। अनि हजुर सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा राख्दै आजको भ्लग स्टार्ट गरिरहेको छु। अनि योभन्दा अगाडिको भ्लगमा चाहिँ बिहानसम्मको हेरिसक्नु भएको छ हजुरहरूले। अनि त्यही हो, अनि बाबु पनि घरमै छ। अनि हामी चाहिँ एकछिन बजार जानुपर्ने छ। त्यो बिरामी भएर कति दिन भयो जानै पाएको छैन। मेरो चाहिँ अचारहरू बनाउनु पर्ने काम थियो। त्यो मिक्सीको जारहरू सबै बिग्रिएछ क्या, त्यो पिन्नेहरू बिग्रिरहेछ। अनि त्यहाँ मसला खुर्सानी अदुवा के के पिस्न पर्ने थियो। अनि अर्को एउटा चाहिँ ऊ पनि बनाउनु थियो, मैले अस्तिदेखि पिँडालु राखिरहेको छु मसेउरा बनाउन। त्यस्तो त्यस्तो कामहरू मेरो यस्तो पेन्डिङ भइरहेछ नि, बजारै जान पाएको छैन। अनि अब बुढालाई एक्लै गएर ल्याउनुहोस् न भन्यो भने बुढालाई थाहा हुँदैन अरे, के ल्याउने, कस्तो ल्याउने, कसरी ल्याउने, कतिमा ल्याउने, सबै कुरा सोध्नु थाल्छन् फेरि।
अब तिमीलाई कुन कुन रिक्वायरमेन्ट चाहिएको छ होइन, त्यही अनुसारको किन।
अनि मै जानुपर्ने भएर एकछिन जान लागेको। यता तरकारीहरू पकाइसकेँ, अब आएर खानाको सिटी लाउँछु। अनि त्यही भएर चाहिँ एकछिन जान लागेको। जाने हो नि त, let's go.
जाउँ न, गर्मी सुरु भयो, कति मजा आयो होइन, टी-सर्ट लाउनु कति मजा आउँछ होइन, ज्याकेट लाएर दिमाग खराब।
म त विन्डचिटर लगाइरहेको छु, गर्मी सुरु भएन। ल let's go, अब चाहिँ हामी जान्छौँ। खै झोला बोकौँ न एउटा, झोला बोकौँ, हेरौँ अब कता कता पुगिन्छ एकछिन।
म बोक्छु।
धेरै त टाइम छैन हामीसँग, धेरै भनेको एक घन्टा चाहिँ आएर फेरि खाना पनि खानुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब जान्छौँ। यहाँ छैन, पाउँदैन रहेछ सबै कुरा।
यहाँ चाहिँ हामीले मिक्सीको जार लिन आएको, मिक्सीको जार चाहिँ पाएन। यो
अर्को के लिने भनेको थिएँ मैले, कस्तो
चम्चा
ए दुइटा मात्रै रहेछ। कस्तो छ यो, राम्रो हुन्छ लिनु न, भए बिग्रिहाल्ने। छैन, एउटा एउटा मात्रै रहेछ यहाँ पनि।
अप्सन धेरै छैन, तर त्यो अर्को ठुलो बिर्को भन्दा त्यस्तै नै ठिक हुन्छ कि जस्तो, तर अलिक कच्ची हुन्छ कि है।
रबर रबर जस्तो छन् त ठिकै नै छ। के हेर्नु त, यिनीहरू लाने
ल हामी चाहिँ सब्जी मन्डीमा आएको छौँ। यहाँ
यो साग लगाउनु न।
म्याडम चाहिँ यहाँ तरकारी किन्दै हुनुहुन्छ
च्याउ पनि पाउँछ हो, किनेर ल्याएको
खानालाई कि बेच्नलाई? अनि 5 केजी
मुला। अब दाम मिलायो भने कति लानु लान्छु?
के मुला लाने? मुला
के लानु त पर्ने कहाँ
ऊ त राम्रै छ त, कति ल्याउँछ? छान न, खानालाई नि हुन्छ। खै राम्रै छ। कति लाने? यहाँ म्याडमले चाहिँ अचार बनाउनुको लागि मुला किन्दैछ।
10 किलो कोबी, 5 किलो ब्रोकोली, 3 किलो गाजर, 3 किलो छिर्के सिमी।
50।
ल टमाटर लिँदैछ,
घटेछ। क्याप्सिकम त सस्तो।
100को 3 केजी अरे।
म त तौलिने अरे क्या, तौलेर आइहाल्नु त। त्यो सानोदेखि ठाउँमा राखिदिन्छु।
हाई भनिदेऊ न त, हाई भनिदेऊ न भाइलाई पनि।
कहाँबाट आएको मोटो? जहिले घर जाँदो रहेछ।
त्यो मोटे भाइ धेरै घर जाँदो रहेछ है।
बुढी छ है के हो? बुढी छ हो, त्यही भएर घर गएको गएकै गर्दो।
तिनवटा नानी पनि छ नि।
ए त्यही भएर घर गएको गएकै गर्दो रहेछ। जहिले आउँदा घर गयो भने। प्याज त छ है।
प्याज छ
होला। यो चाहिँ स्तुतिको लागि स्पेसली लन्च बोक्नको लागि ल्याएको त्यो चाहिँ यस्तै खालको अस्ति नै खोजेको पाएन, तर यो माथिको कभर चाहिँ प्लास्टिकै मात्रै पाउँदो रहेछ क्या।
चेप्टोवाला,
चाहिँ डायमन्डको प्याक
तर पनि राम्रो छ। त्यसो रोटी सोटीहरू हाल्नु ओर्नु।
स्पुन पनि ठ्याक्कको हुँदो रहेछ नि भित्र अट्छ होइन। यो पनि हुँदो रहेछ एउटा तरकारी अचार सचार यताउति बोक्नु पऱ्यो भने।
अचार सचार त्यहाँ राखेर यसो रोटी सोटी यहाँ मुनि राख्दा पनि हुने खालको क्या।
उसले त अब यसो एउटा यत्रोमै अट्ने रोटी एउटा त लाने हो, अनि यहाँ सलाद सलाद हाल्दा ठिक्क हुने रहेछ। ठिक छ,
यो त कोही कोही बेला आफै यसो ट्राभल गर्दाखेरि पनि केही घरको बोकेर
एकजनालाई ठिक्कको रहेछ सानो,
सजिलो हुँदो रहेछ हौ। स्पेस पनि कम खाने क्या।
राम्रै रहेछ। त्यही भएर यसो ब्यागमा पनि टुइक हाल्न मिल्छ भनेर। ल टिफिन पनि पाइयो। आज हामी खोज्न गएको मेन चिजै पाइएन, काम चलाउ बोकेर आउनु पऱ्यो।
जार
खै के छोडेँ मैले
जार त तिमीले बोकेको थियौ त उनी होइन?
त्यहाँ हालेको भित्र,
त्यहाँबाट त सबै निकालिसकेँ मैले।
यो यहाँ छ।
ए फेरि छोड्ने महारानी छ कि गाइज होइन?
म त कहाँ तरकारी बजारतिर छोडेँ
ऊ च्यु आफै च्युचु भइसकेको थियो किन भन त, कहाँ चाहिँ छोडेँ भनेर।
छोड्यो भनेर यो चाहिँ पहिल्यैदेखि ल्याएको। मिक्सीको जारहरू बिग्रिरहेको छ, यसले काम चल्दै गर्छ।
ठिकै छ, काम चल्छ होइन। कति रुपियाँ लियो?
300
300ले काम चल्दै गर्छ नि भनेपछि
380 रे, भरे काम चलाउनु ल्याएको। ठुलो त महँगो पर्छ नि,
जोगबनीतिर अलिक सस्तो पर्छ कि है?
पर्दैन। मैले पहिला आउँदा नै 500मा मिडियमवाला ल्याएको, 500-600मा।
हो।
यहाँ 700।
अनि यहाँ चाहिँ हामी यसो तरकारी सरकारी किन्यौँ।
तरकारी यहाँ छोरोलाई करेला खुवाएर मुख फेरिदिनु पर्ने छ र करेला पनि लिएर आएको। यो अचार बनाउनु ल्याएको, यो मुला खोइ भ्याउँछ भ्याउँछ भ्याउँदैन काम चाहिँ।
ल आजको हाम्रो बुढाबुढीको सपिङ चाहिँ यति नै भयो होइन।
अचार धेरै छ। त्यो दही र उ ल्याएको, त्यो लिएर आएको बिचरा।
लिन गएको चिजहरू चाहिँ ल्याउनु पाएन धेरै। यो
को हो बाहिर? को गर्छ बाहिर?
बुवा
ए दिदीहरू पनि यही कलर हो क्या?
यो चाहिँ डाइनिङको लागि, खोइ थाहा भएन हौ, डाइनिङको लागि ल्यायौँ हामीले।
यस्तै लाग्यो मलाई अहिले। यस्तो लाग्यो।
अप्सन धेरै थिएन,
यही एउटा मात्रै ल्याएको,
यो एउटा मात्रै अप्सन थियो।
त्यहाँको यस्तो वाइट भएर एकदम फोहोर हुने खालको भएको छ।
ठिकै छ।
यो ल्याएको। ल जाउँ जाउँ, ऊ अब म माम खाने तयारी गर्छु।
ल त्यही हो गाइज, अनि आजको हाम्रो बुढाबुढीको सपिङ चाहिँ यस्तै भयो होइन। अब चाहिँ मस्त
मेन चाहिँ म मिक्सीको जारको लागि लगेको गएको।
एउटा मेन काम चाहिँ सल्भ भयो होइन।
हेरौँ काम चल्छ चल्दैन यसले।
अब चाहिँ हामी भात पकाएर होइन, करिब करिब पाकिसकेको छ भात, भात पकाएर भात खानुपर्ने हुन्छ।
यो एउटा भिडियो यहाँ चाहिँ हामीले बोकेर जानुभन्दा पहिला चाहिँ आलु हालेर गएको थियौँ, कस्तो भएछ पाकिरहेको छ भनेर। तरकारी बिना तेलको, नुन मात्रै हालेर बिना तेलको फ्रेन्च फ्राई मजाको बनेछ।
कस्तो भएछ? ए फर्स्ट क्लास भएछ त।
यसमा अलिकति चाट मसला छर्क्यो, बाबुले पनि खान्छ अन्त। तेल नहालिकन बनाएको होइन, नुन मात्रै हाल्यौँ हामीले।
कुरुममा चाहिँ गरेन होइन,
मिठो
है हानिदिउँ त हामी पनि।
मिठो भयो।
दामी हुँदो रहेछ त, तेल बिना यतिको मजाको फ्राई भइरहेछ होइन, नाइस। ल गाइज अब हाम्रो चाहिँ पाक्दैछ यहाँ। ए राजमा, यहाँ हाम्रो राजमा पाक्दैछ। अब चाहिँ राजमा भात खानुपर्ने हुन्छ।
राजमा चावल,
राजमा चावल होइन, राजमा भात।
राजमा चावल भन्छन् नि त, मैले त भातै हुने अब।
चामललाई पकाएपछि भात बन्यो नि त।
देखाउँदै देखाउँदै
दिनु मागे मोर। तर यो चाट मसला हाल्यो भने मिठो हुन्छ। हेलो गाइज, अहिले चाहिँ दिउँसो भइसकेको छ होइन। अनि मैले चाहिँ आज चाहिँ माइक टेस्ट गर्दैछु होइन, किनेदेखि अहिलेसम्म टेस्ट गरेको थिइनँ, कस्तो रहेछ साउन्ड भनेर। Mic testing, mic testing,
त्यो सानो सानो जस्तो दुइटा गमला राखेको हुन्छ नि।
mic testing.
आहा कस्तो राम्रो है।
त्यो मैले बनाएको अलिकति डिफ्रेन्ट भयो।
Hello,
यो तल्लोको चुच्चो निकाल्ने, ढोकासम्म आयो अनि काट्यो।
यहाँ दिदी पनि आइसक्नु भएको छ होइन हामीलाई भेट्न। के हेरेको?
के भिनाजुको क्रिएसन हेरेको।
ए भिनाजुको डेकोरेसन। ल भिनाजुको डेकोरेसन चाहिँ अब होम टुर आउँदैछ होइन,
यो गमला हानेको त नि, यो त
सानो
त्यतिखेर हेर्नु होला।
त्यो हेप्पी बर्थडेहरूको सामानहरू पाउँछ नि, त्यही हामीले हेरेको थियौँ नि होइन, भाटभटेनीमा त ऊ हुन्छ त्यो, हामीले अस्ति ढोकामा राख्ने झुन्ड्याउने हेरेको थियौँ, त्यहाँ थियो।
कहाँ पाउँछ त्यो?
माइक टेस्ट हानिदिएको क्या।
ए माइक
कस्तो रहेछ भनेर माइक टेस्टिङ, माइक टेस्टिङ भनेर माइक टेस्ट हानिदिएको।
म त माइक टेस्टिङ भनेको।
के को त्यसको माइक चलाएको थिएन अहिलेसम्म?
कस्तो अहिलेसम्म चलाएको थिएन
ए, ठिक छ।
भोइस कस्तो आउँछ भन्ने।
तर त्यसले झन् क्लियर आउँछ होला।
होला।
त्यो त एक्चुअली त्यो बाहिर हिँड्दाखेरि क्या नि हामी
Hello guys, welcome back again. अनि दिदी भिनाजु चाहिँ गइसक्नु भएको छ होइन। अनि हामी बुढाबुढी चाहिँ चट्ट बसेर अब खाना त खानै पर्यो होइन, बेलुकाको तयारी हुँदैछ।
किचनमा। बिहान त आज हामीले राजमा माड के खायौँ,
अनि
तरकारी माड त्यस्तै त्यस्तै खायौँ। अनि अहिले चाहिँ हाम्रो यहाँ अदुवा लसुनको कार्यक्रम हुँदैछ। नयाँ मिक्सीको जार ट्राई गर्नु पऱ्यो है, यो पिसेर अदुवा लसुन नुन खोर्सानी पिस्छु होइन।
अनि आज
अनि स्तुतिलाई चाहिँ, स्तुति भन्दा पनि बाबुलाई कि मुख मिठो नभएर आज चिकन खान्छु भन्यो फेरि। अनि अलिकति चिकन मोलेर ओभनमा हालिदिनु लागेको हेल्दी वेमा, तेल सेल नहाली। के यस्तो करायो
हाम्रो ओभन गऱ्यो।
त्यसले, स्पेसली चिकन नगेट्स खान्छु भन्दैछ होइन। त्यसलाई चाहिँ किमामा बनाउनु पर्ने रहेछ। अब हेरौँ, अलिकति त्यो पनि ट्राई गरिदिन्छु सोचिरहेको छु। यहाँ पहिला चाहिँ मरमसला बनाउनु पर्यो। अनि त्यही हो। अनि हामी टेबलको यो पनि लिएर आएको छौँ। यो त वाइटमा त्यति धेरै फोहोर हुँदो रहेछ होइन।
आज हामी चेन्ज गर्ने
यो पनि बेला बेला धोइराख्दा नि एकैछिनमा पत्ला बस्ने क्या। यो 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 बाहिरको माथिको पनि यो निकालेर त्यो नयाँ हाल्नु पर्यो आज यहाँ टेबलमा पनि भन्ने सोचिरहेछौँ।
यो भित्रको यो हेर्दै जानु होला भिडियो,
के गर्नु हो,
हेर्दै जानु होला गाइज भिडियोहरू होइन, के कस्तो हुन्छ। गाइज यहाँ चाहिँ हाम्रो चिकन मेरिनेट हुँदैछ होइन।
भइसक्यो।
आज हाम्रो केटाकेटीहरू एकदम खरिएका छन् अरे होइन।
होइन, को खरिन्छ खाइरहेछ, तर बिचरा नानीले चिकन
खरिए।
नानी खरिएको छैन, खरिएको छैनस्?
नखाएको अस्ति फिल्म खाँदै खाएको छैन सर।
खानु मन लागेको छ कि छैन?
छ, तर मलाई झोलको चाहिँ खानु मन लागेको छैन।
झोल त मलाई पनि लागेको छैन।
होइन, अनि म त्यो अनि त्यो के अरे त्यो नाइट ड्युटीमा बिरयानी खाएर म लिक्क आइसकेँ।
चिकन बिरयानी ए हो।
त्यो ग्रेभी र मांससँग चाहिँ लिक्क आइसकेँ म।
यो चाहिँ आज चाहिँ यो सुक्खा पारेर ड्राई पारेर बाबुले पनि खान मिल्छ कि भनेर केही नहाली सट्ट मोलेको छु। उसलाई पनि अलिक आज मुख मिठो छैन नि त, अनि चिकन खानु मन लाग्यो भन्छ, तर अलग्गै चिकन नगेट्स भन्दैछ क्या त्यसले। म अलिकति नगेट्स पनि ट्राई गरिदिन्छु।
ल गाइज अब चाहिँ यहाँ ग्रिलको तयारी हुँदैछ। यहाँ
यो चाहिँ के हो यो डायमन्ड जस्तो कि डायमन्ड लिएर आइसकेको कि के हो?
हो, आहा मुखभरि होइन होइन।
होइन नि, खुट्टा जस्तो।
अब एकचोटि चाहिँ म नि 1 केजी डायमन्ड ल्याएर एक्लै मस्त मुखबाङ कस्तो हुन्छ होला? ए भएको छैन
अभी ना जाओ छोड़ कर
कस्तो
ये दिल।
बेरानै।
हात पोल्छ होला भाइ मेरो।
टिभी खोल्यो कि खोलेन?
टिभी खोइ अघिसम्म त खोलेको थिएन, अब तँलाई चिन्यो भने भिन्दै कुरा हो। ल
मलाई त्यही बुझ्दै मन पर्दैन।
ल हाम्रो चिकन गयो होइन।
चिकन गयो, अब चिकन 1 घन्टा पाक्छ, टाइम लाग्छ। अब यसमा
अब यसमा चाहिँ हामी होइन ब्रोकाउलीहरू हालेर मिक्स गरौँ अनि चट्ट खानुपर्छ है। ब्रोकाउली प्याज समथिङ समथिङ म काटिदिन्छु।
मिक्स गर्ने रे, म त यो मिक्स गर्नु। ल हाम्रो यो डाइनिङ टेबलमा चाहिँ यस्तो लाएर अनि यसको माथिबाट हामीले यो प्लास्टिक कभर हुँदो रहेछ, यो लायो भने चाहिँ भित्र फोहोर हुँदैन भनेर यो ल्याएर लगायौँ। यो भित्रको पनि चेन्ज गऱ्यौँ। अब यस्तो भयो, भित्तामा त टसाउनै पर्छ हाम्रो ठाउँ अनुसार। यो चाहिँ हाम्रो काम चलाउ हो डाइनिङ टेबल त, तर अब यसैले चलिरहेछ, के गर्नु।
काम चलाऊ त्यही भएर अब हामी यो राख्छौँ।
त्यो त धुनुपर्छ हौ,
यो चाहिँ अलिक फोहोर छ होइन, अहिलेलाई राखेको।
धोएर मात्रै राख्नुपर्छ।
यो चाहिँ अलिक फोहोर छ होइन,
फोहोर भन्दा पनि अलि दाग बसिहाल्ने क्या, धुन त धोइरहेछ बेला बेलामा। त्यसलाई माथि राख्ने,
माथि राखिदिउँ न, के हो?
भोलि धोएर राखौँला नि त, कस्तो देखिँदो रहेछ।
ए ल
यो पनि राख्ने, राख्न त होइन।
सबै प्रोटेक्ट गर्नु पऱ्यो नि, सफा बनाउनु पऱ्यो।
भोलि यसलाई मजाले सर्फमा हालेर धुने, कस्तो खालको दाग देखिन्छ हौ।
यता भएन भने यता गर्दा नि हुन्छ नि।
जतापट्टि नि हुन्छ क्या।
यता पनि हुन्छ तर दाग त त्यति नै देखिन्छ होला।
ए यसलाई जान्छ यो त।
जान्छ भोलि मजाले मस्काउनु पर्छ।
अर्को नयाँ पनि छ हामीसँग।
कहाँ छ नयाँ? ल यो हाम्रो चिकन नगेट चाहिँ स्पेसली आज बाबुलाई खानु मन लाग्यो भनेर भनेको भने गरेर बनाइदिएको है। यस्तो बनाएको छु। यो चाहिँ सुक्खा केही नहालिकन अलिकति कर्नफ्लोर र मासुको हालेर बनाएको। हेरौँ मिठो भयो भने चाहिँ पछि फेरि बनाएर रेसिपी पनि हालौँला।
Chicken nugget.
चाख त नानी अलिकति, खै अलिकति छुटा। कस्तो दामी, फ्राई नगरी बनाएको यमी। ल त्यसो भए ल बुढालाई पनि चिकन नगेट्स चखाइदियो। मिठो है, अलग्गै टेस्ट,
नाइस।
यमी। Done, pass. अब यो चाहिँ बाबुलाई हो।
अब यो हाम्रो चिकन ग्रिल, हाम्रो ग्रिल चिकन पनि रेडी भइसकेको छ गाइज होइन।
यसमा यो चिकनलाई यसमा सिफ्ट गरौँ। यो पनि ओभनमै ग्रिल गरे हो। ल ग्रिल त के भन्ने, कन्भेक्सन
आज हाम्रो सबै हेल्दी वेमा छ होइन। प्लास्टिक, नयाँ प्लास्टिक पग्ल्यो भने चाहिँ टेन्सन हुन्छ होइन।
पग्लिँदैन होला।
चिम्टा खोइ,
के कुन खाम भनेर हेरेको जस्तै छ त हो, कुन खाम भनेर हेरेको जस्तै।
चिम्टी खोइ, चिम्टी यहाँनिर खाना खा, तेरो लागि ल्याइदिएको
मामुले हेरेको, मामुको फेभरेट पिस हो नि त यो।
अँ मेरो फेभरेट खाइदिएँ यसले।
हो र, तिमीलाई ल्याइदिउँला नि कुनै दिन।
ल यस्तो भएको छ चिकन। अब यहाँ म बाँकी अरू कुरा बनाउँछु। खानेकुरा त अब चिउराहरू खाने होला, तरकारी राजमाको छँदैछ।
यसको स्वाद चाहिँ दामी हुन्छ क्या।
मलाई अनुसार हुन्छ। ड्राई छैन नि, ड्राई छैन नि। मिठो हुन्छ।
त्यो चाहिँ बडा अलिक ड्राई ड्राई थियो बाइकवाला।
यहाँ म मुख गर्छु छुर्नीले।
आज स्तुतिलाई र बाबुको उसमा बनाइदिएको यो चिकनहरू चाहिँ।
गाइज यहाँ हाम्रो चिकन ग्रिल चाहिँ यस्तो भएको छ होइन।
प्याज कस्तो पिरो हो।
अनि हाम्रो
हामी चाहिँ चिकन मात्रै खान्नौँ, भेजिस पनि खान्छौँ। यहाँ चाहिँ भेजिटेबल्सहरूलाई अब टट्ट हल्का नुन खुर्सानी भइसकेको छ।
अब यसलाई पनि ग्रिल गर्न आँटेको।
यसलाई पनि एकछिन ओभनमा राखिदिने अनि हल्का सफ्ट हुन्छ अनि खाने क्यारक क्यारकवालै होइन। This is rajma.
ल अब चाहिँ हाम्रो डिनर सुरु हुँदैछ होइन। आज चाहिँ त्यस्तो स्पेसल केही छैन होइन, हाम्रो यो खालि ग्रिल चिज बिजहरू छ, अनि यो टमाटोको अचार, अनि यो चाहिँ बिहानको राजमाको झोल होइन, अनि हामीसँग चिउरा छ, चिउरा
धेरै छैन, अलिअलि छ।
त्यति नै हो हाम्रो खानुपर्ने, त्यस्तो स्पेसल चाहिँ केही छैन। स्पेसल भन्दा पनि यो चाहिँ हाम्रो ग्रिल चिकन चाहिँ हामीलाई साह्रै मिठो लाग्छ होइन नि।
स्पुन खै बुवालाई खान्छ बुवा?
थोरै चिउरा खानुपर्ने हुन्छ। तिमीलाई पनि हालिदिनु चिउरा? हालिदिनु
अलिकति हाल्नु त मैले।
यति म थोरै थोरै खाने हो।
मलाई
ग्रिन टमेटोको अचार छ हामीसँग।
पिरो पिरो।
यो चाहिँ अहिले नखाने, अहिले भरे भरे खाने।
दिनु होइन ब्रोकोली
म माथि बसेँ।
खै त हालेको।
देखो
प्याजहरू क्याप्सिकम थिएन।
क्याप्सिकम आज थिएन क्या नानी,
यहाँ रहेछ फल खानु
नानीलाई चाहिँ फलमासु मिठो लाग्छ होइन।
के छ?
हालिदिउँ। बिस्तारै हालिदिउँला।
तपाईँ मिठो भयो, त्यो अलिक ड्राई भयो।
हाम्रो पिताजी is इन्जोइङ.
के चाहिँ
यो
के हो नानी त्यो?
त्यो त्यस्तै बनाएको नि
नगेट्स क्या।
ए हो,
त, यो नहालिकन बनाएको। तर बाबा त पुग्यो।
बुवाको थर्मसमा त चिसो छ त पानी।
हुन्छ त्यस्तो होइन, उमालेको हो।
बुवा थर्मस बिग्रियो क्या, चिसो छ त
हिजो हालेको नि त।
थर्मस त चिसो छ त।
बाहिर चिसै त हुन्छ।
ए अनि कस्तो लाग्यो नि तिमीलाई चाहिँ?
ल
मिठो लाग्यो? नगेट्स थोरै बनाएको, अब एक दिन तँलाई नगेट्सै नगेट्स।
चिकन बक्स निको भयो।
निको भएछ चिकन बक।
जाने नै भनेको छ।
एक्लै हामी त गइसक्थ्यौँ नि, भाइ निको नभएको भए त गइसक्थ्यौँ नि। चिउरावाला भयो।
बुवा चिउरा
अचार धनियाँको पनि थियो। अकबरे खोर्सानी 5वटा हालेको छु।
यस्तो भएछ।
के
ब्रोकौली पनि मिठो, चिकन त्यस्तै मिठो भएछ,
अचार त्यस्तै मिठो।
अचार त्यस्तै, धनियाँको।
अनि पानी नल्याएको त। हरे शिव। ल हामी चाहिँ अघि नै खानासाना खायौँ। अनि अघि अर्कै लुगामा पकाउँदा खाँदा अर्कै लुगामा देख्नुभयो होला। त्यो चाहिँ हामीले स्तुति इन्टरटेनमेन्टको अस्तिको गरेको च्यालेन्ज, हाम्रो कपालवाला च्यालेन्जको चाहिँ पनिसमेन्ट हामीले गरेकै थिएन रहेछौँ क्या। त्यति बेला गर्ने भनेको खै के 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 हतार हतारमा अर्को पनि भिडियो बनाउँदै बिर्सेछ। अनि अहिले चाहिँ फेरि हामीले अघि पनिसमेन्ट गरेको हुनाले ड्रेस चेन्ज भयो। ए अनि चाहिँ मोबाइल हेर्दै एकछिन बसेँ होइन। अब चाहिँ राति पनि भइसक्यो, नानी बाबुहरूलाई पनि सुत्न गइसक्यो उनीहरू पनि। अनि अब चाहिँ हामी पनि सुत्नुपर्ने हुन्छ, राति भइसक्यो। अब आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो। भोलि चाहिँ स्तुतिको पनि छुट्टी छ अनि घरमै हुन्छ। अनि हामीले अलिक राम्रो भ्लगहरू सायद लिएर आउँछौँ होला होइन। अन्त कस्तो थकित भएर एक त मलाई आज अलिक त्यो बाबुको सर्न लाग्यो कि क्या हो भाइरल, अलिकति सन्चो नभएको जस्तो पनि भइरहेछ, टाउको दुखिरहेको, टाउको भारी भइरहेछ। ठिकै छ, अब खाइवरिकन सक्यो। अब चाहिँ हामी यो भ्लगबाट सायद बिदा माग्छौँ होइन। ल अब चाहिँ बिदा माग्दैछौँ। अब फेरि अर्को भिडियोमा भेटौँला। बाई।